धन्यवाद। यति भन्दै दीप प्रज्वलनको कार्यक्रम सकिसकेको जानकारी हजुरहरू सम्पूर्ण माझमा गराउँदै अबको बसाइमा हामी लाग्न चाहन्छौँ ढिलाइ नगरिकन राष्ट्रिय गानतर्फ। आफ्नो परिस्थिति, बाध्यता र आफ्नो एउटा सुनौलो भविष्यको बाटो कोर्ने योजना अनि सपनाबाट विश्वका धेरै ठाउँमा छरिएर रहेका छौँ हामी नेपाली। जहाँ छौँ, जता छौँ, हाम्रो तन, मन, दिमाग, मस्तिष्क सबैमा चाहिँ नेपालकै माया छ, नेपाल आमाकै सम्झना रहनेछ। तराई पनि हाम्रो, पहाड पनि हाम्रो, अनि नेपालमा रहेको हिमाल सँगसँगैको सगरमाथा पनि हाम्रो। यही गौरवशाली पहिचान बोकेर विश्वका जुनै देशमा छरिएर रहे तापनि नेपाली गीत सङ्गीत प्रतिको माया र मोह हामीबाट कहिल्यै पनि पटक्कै टाढा जान नै सक्दैन। त्यसैले त हामी विश्वका विभिन्न मुलुकहरूमा छरिएर रहे तापनि अनलाइनकै माध्यमबाट भए तापनि यो लाइन एप्सलाई प्रयोग गरेर नेपाली गीत सङ्गीत क्षेत्रमा अनवरत रूपमा लागिरहेका छौँ। आफ्नो तर्फबाट आफूले दिन सक्ने योगदान पुर्याइरहेका छौँ। यही योगदान, यही प्रयास र यही मेहनतबाट भोलिको दिनमा नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा सानो लाइन एप्सबाट पनि ठुलो परिवर्तन गर्न सकिन्छ। लुकेर रहेका प्रतिभाहरूलाई कुना र कन्दराबाट उजागर गर्दै नेपाली गीत सङ्गीतको क्षेत्रमा पुर्याउन सकिन्छ भन्ने हेतुका साथमा हामी अहिले एसएलएमजे परिवारको यो प्राङ्गणमा, यो कक्षमा उपस्थित भएका छौँ। जहाँ छौँ नेपाली हौँ, जता छौँ नेपाली हौँ, मनमा नेपाल आमाको माया र सम्झनाले हामीलाई कहिले पनि छोडेको हुँदैन। त्यसैले विभिन्न देशमा छरिएर रहे तापनि अहिले हामी एकैमुष्ट यो कक्षमा उपस्थित भएका छौँ। नेपाल आमालाई सधैँ माया गरौँ, नेपाली गीत सङ्गीतलाई सधैँ माया गरौँ र अबको यो बसाइमा नेपालमा भित्रिन लागिरहेको दसैँको यो अवसर सँगसँगै दसैँप्रतिको सम्झना विदेशमा रहे तापनि, प्रदेशमा रहे तापनि दसैँप्रतिको माया सम्झना सँगसँगै एकपटक हामी फेरि पनि हाम्रो राष्ट्रिय गानलाई सुनौँ। राष्ट्रिय गानलाई बजाइदिन हुनका लागि आयोजक परिवारलाई हार्दिक अनुरोध गर्दै हजुरहरू सम्पूर्णले पनि राष्ट्रिय गानलाई सुनिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो समय राष्ट्रगानको लागि।